मत्ती रचित सुसमाचार 15 अध्याय सुन्नुहुँदैछ तपाईँहरूले? सुरज्यू, मत्ती रचित सुसमाचार 15 अध्याय 32 पददेखि हामी पढ्दै जानेछौँ, ध्यानसँग सुन्नुहोला। तब येशूले आफ्ना चेलाहरूलाई आफूकहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठ्याउँछु, किनकि यिनीहरू निरन्तर मसँग रहेका 3 दिन भइसक्यो र यिनीहरूसित खानालाई केही छैन। अनि म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ, तर यिनीहरू बाटोमा मूर्छा पर्नेछन्। प्रिय, हामी के देख्दछौँ? एकपल्ट प्रभुले सिकाउनुहुन्थ्यो, कहिले घरमा, कहिले समुद्रको किनारमा, कहिले पहाडमा। अनि दुईटा उदाहरण चाहिँ के देख्छौँ भने हामी यीशुले एकपल्ट 4000लाई खुवाउनु भयो। 4000 भन्ने नाम मात्रै हो, तर अहिले म तपाईँलाई बताउँछु कतिजना थियो। अनि एकपल्ट 5000लाई। आमेन। अहिले साधारण विवाहमा मान्छे कति आउँछ? ठुल्ठुलो बिहामा 1000 2000 आउँछ भने जब यीशु बोल्नुहुन्थ्यो भिडको भिड आउँथ्यो। आमेन।
आमेन।
एक दिन के भयो, यीशुले वचन बोल्न थाल्नुभयो। हालेलुया। अनि वचन बोल्दा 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 यहाँ बाइबलले भन्छ, यीशुले आफ्ना चेलालाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिट्याउँछु, किनकि यिनीहरू निरन्तर मसँग रहेका 3 दिन भइसक्यो। भनेपछि भिडले प्रभुबाट कति दिन वचन सुनेछन्? 3 दिन। निरन्तर भनेको चाहिँ कस्तो होला? दिउँसो सुनेर घरमा राति सुतेर फेरि बिहान आउँथ्यो, होइन। निरन्तर भनेको चाहिँ 3 डेज 3 नाइट्स, 3 दिन 3 रात। आजकल मानिसहरूलाई 1 घन्टा वचन सुन्नु धेरै साह्रो पर्छ, बुझ्नुहुँदैछ? 1 घन्टा वचन सुनेपछि हामी मन यताउता जान्छ, हाम्रो वचन हामी कन्सन्ट्रेट गर्न सक्दैनौँ, केन्द्रित गर्न सक्दैनौँ। तर म यहाँ छक्कै पर्छु, बोल्ने मान्छे पनि कस्तो, सुन्ने मान्छे पनि कस्तो। हालेलुया। आराधना 6 घन्टा लगातार आराधना गर्छौँ भने मान्छेहरू भिड आउँछ। चङ्गाईको सेवकाई चमत्कार छ भने मान्छे भिड आउँछ। आज पास्टरले 6 घन्टा वचन सुनाउँछ भने कतिजना आउला?
लास्टमा पास्टर मात्रै होला।
हजुर, पास्टर बाउ अनि एकदमै पास्टर बाउको एकदम स्पेसल चेलाहरू मात्रै होला। तर यहाँ अचम्म कुरो के प्रिय थाहा छ तपाईँलाई? प्रभुको साथमा भिड कति दिन अरे?
3 दिन
3 दिन लगातार निरन्तर भनेको चाहिँ कस्तो? ग्याप छैन त्यहाँ। प्रभुले छुट्टी दिनुभयो, फेरि यहाँ भनेको छ नि यिनीहरू भोकै छन्। अनि प्रभुले हेर्नुहोस् है, याद गर्नुहोस्, प्रभुले आज मण्डलीमा पनि हामीले विशेष यसरी ध्यान दिनुपर्छ। मेरो इच्छा छ, किनभने मैले त्यसो सिकेको है। मेरो गुरु पास्टर क्रिस्टोफर लेप्चा यसरी बस, अब म त सक्दिनँ अहिले, खुट्टा यसरी लिएर माथि बस्नुहुन्थ्यो, अनि बाइबल ठ्याक यसरी राखेपछि अनि हामी भुइँमा बस्थ्यौँ। एकपल्ट वचन सुरु भएपछि 4 घन्टा 5 घन्टा उहाँले सिकाउनुहुन्थ्यो हामीलाई। विशाखापट्टनम 4 घन्टा 5 घन्टा हामी बस्थ्यौँ त्यहाँ। मैले हिजो कसैलाई बताइराखेको थिएँ मैले कसरी वचन सिक्थेँ। म नेभीमा नयाँ नयाँ थिएँ, म चाहिँ इन्जिनियरिङ डिपार्टमेन्टमा सबमेरिनमा काम गर्थेँ। अनि मेरो हातमा चाहिँ पुरा लुब ओइल, डिजल, ग्रिसहरूको हामीले चलाउनु पर्थ्यो। अनि त्यो चाहिँ अब चलाएपछि तपाईँको जिउ पनि त्यसरी गनाउँछ। तपाईँ देख्नुभएको छ नि, गाईको गोठमा काम गर्ने मान्छे दुधै गनाउँछ या त गोबर गनाउँछ। हामी चाहिँ हाम्रो लुगा, हाम्रो जिउ ग्रिस, लुब ओइल र डिजल गनाउँथ्यो।
किनभने त्यो पनडुब्बीमा त्यो सबमेरिन अरू केही छैन, त्यही मिसनरी मात्रै थियो। अनि म थाकेर आउँथेँ, हाम्रो भर्खर भर्खर बिहा भएको थियो। अनि यसो आएको त पास्टर बाउले पुरा भिडलाई के गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। त्यहाँ गएर मेरो अब त्यो समयमा कहाँ गएर म तौलिया खोज्नु र नुहाउनु, सिधा मुख धोएर म तुरन्त बाइबल लिएर बस्थेँ। आमेन। मैले त्यसरी वचन सिकेको। अनि मेरो इच्छा पनि त्यस्तै छ कि मेरो चेलाहरूले पनि त्यसरी वचन सिकेको होस्। आमेन।
Amen.
कुनै दिन म हुन्छ है, सेमिनार भनेको चाहिँ ठुल्ठुलो पास्टर आउँदा मात्रै सेमिनार होइन, तपाईँको पास्टरबाट पनि तपाईँले सेमिनार लिनुपर्छ। आमेन। मलाई टाढो टाढो बोलाउँछ। अस्ति भर्खर म पास्टर सन्तोष देवपाटेको लिडरसिप सेमिनारमा 6वटा डिस्ट्रिक्टबाट आएको पास्टरलाई मैले सिकाउनु पर्यो। म अरूलाई सिकाउन सक्छु, त्यस्तो लामो लामो वचन सेसन सिकाउन सक्छु, कि आफ्नो मण्डलीले सक्दिनँ। तर एउटै कुरो हो, सिक्नेहरूको के हुनु पर्यो, इच्छा हुनुपर्छ। जुनुन भन्छ नि, जुनुन। अब हिजो एल्डर सुनिलले अस्ति एउटा फोटो पठाएको थियो हामीले। त्यो समयमा लकडाउनभन्दा अगाडि बिहिबार बिहिबार हाम्रो के हुन्थ्यो, Bible study हुन्थ्यो।
Bible class
अनि त्यो बाइबल स्टडी गर्नु मात्रै 4000 दिन्थ्यो हामीले, बुझ्नुभयो? 2 घन्टा गरेको 8 घन्टाको लागि हामी कति दिन्थ्यो त्यहाँ? 4000 दिन्थ्यो हामी त्यहाँ, खालि बाइबल स्टडी गर्नु मात्रै। तर प्रभुले अहिले हामीलाई आफ्नै के दिनुभएको छ, त्यो चर्च दिनुभएको छ नि त, भाडाकै भए तापनि त सजिलो छ नि त हामीलाई। आमेन।
Amen.
अनि मैले भनिराखेको, म त सिकाउने व्यक्ति हो, म सिकाउन तयार छु, तर सिक्ने चाहिँ कतिजना हुनेछन्? यहाँ सिक्नेहरू कतिजना थियो अरे? भिड। आमेन। आज मण्डलीले चाहिँ यो कुरो सिक्नुपर्छ। आज गाउनुमा बेसी ध्यान दिन्छौँ हामी, आराधनामा बेसी ध्यान दिन दिन्छौँ, नाच्नुमा बेसी ध्यान दिन्छौँ। जरुरी छ, यो सबै एउटा पार्ट अफ वर्सिप हो, आवश्यक छ। हामी पनि गाउनु, मलाई पनि गाउन मन लाग्छ, नाच्नु मन लाग्छ, आराधना गर्न मन लाग्छ। त्यो एउटा is a part of worship, आराधनाको एउटा हिस्सा हो। तर मुख्य चाहिँ के हो? परमेश्वरको वचन।
Amen.
रोमी 10:17 के भन्छ? विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ कहाँबाट? परमेश्वरको वचन त ख्रीष्टको वचनबाट आउँछ। Faith cometh by hearing and hearing cometh from the word of Christ. विश्वास चाहिँ सुनाइबाट आउँछ अरे। विश्वास कसरी? सुन्नुभयो भने आउँछ। सुन्नु चाहिँ के? गाना सुनेर आउँछ, प्रार्थना गरेर आउँछ, हजुर आराधना गरेर आउँछ? आउँदैन। एउटै माध्यम छ विश्वास आउनु हो भने परमेश्वरको वचन। विश्वास सुनाइबाट, सुनाइ चाहिँ ख्रीष्टको वचन अथवा परमेश्वरको वचनबाट आउँछ। आमेन। अनि मैले एल्डर सुनिललाई भने, ल है, पहिला सोध्नु विश्वासीहरूलाई कतिजना बिहिबारको दिन आउन तयार छन्। किनभने 22 किलोमिटर आउँछु नि त म, मलाई एकपल्ट मेरो कारमा आउनु मन भन्यो भने त 1500 त लाग्यो मलाई। मलाई पैसा चाहिँदैन, मलाई के चाहियो? तपाईँहरूको जोस चाहियो।
Yes, hallelujah.
आमेन, हालेलुया।
Hallelujah.
यहाँ मानिसहरूले किन यहाँ अब उनीहरू खानु आएको हो र?
हालेलुया। होइन।
उनीहरू परमेश्वरको वचन सुन्न आएको। यसै कारणले गर्दा खाना पनि बिर्सेछन्। हजुर, यहाँ विश्वासीहरूले, त्यहाँको भिडले के गर्दछन् यहाँ ध्यानसँग सुन्नुहोस्। यहाँ येशूले आएका चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म ठिट्याउँछु। के गर्छु अरे? ठिट्याउनु भने के भनेको? यो माने कम्प्यासन अथवा यो भिडलाई हेरेर म दयाले भरिन्छु भनेको, यिनीहरूलाई माया लाग्छ भनेको। अनि बोलाएर भन्नुभयो यिनीहरूलाई ठिटाउँछु, किनभने यिनीहरू निरन्तर मसित रहेका कति दिन भयो अरे? 3 दिन भयो। आमेन। 3 दिनसम्म प्रभुको वचन सुनेछन् लगातार। अब तिनीहरू सुत्यो भनेर पनि लेखेको छैन, उनीहरू खायो भनेर पनि लेखेको छैन, तर यति चाहिँ भन्दैछ उनीहरू निरन्तर परमेश्वरको वचन सुने। अनि मलाई लाग्छ यति साह्रो कन्सन्ट्रेट, बोल्ने व्यक्ति पनि यति साह्रो जोसिलो, सुन्ने व्यक्तिहरू पनि त्यस्तै जोसिलो, बराबरै हुनु पर्यो नि त, होइन? हम्जा कहानी हुन्छ न, के हुन्छ अरे? पास्टर चाहिँ एकदम सिकाउने, विश्वासीहरू चाहिँ के गरे?
निदाउने।
हम्जाएको यस्तो भयो अरे एकपल्ट।
हम्जाको एउटा ठाउँमा गएर पुरा हार्मोनियम लिएर गाउनु थाल्यो अरे। आमामा पुरा उसले क्लासिकल पुरा दिन थाल्यो अरे। दिँदा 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 यति साह्रो भिड कि भरे त लास्टमा आँखा बन्द गरेर बुढोले देखेको देखेकै भरे त भिड गइसकेको छ, एउटा नानी मात्रै बसिरहेको थियो। साह्रै माया लाग्यो, कसैलाई पनि इच्छा छैन मेरो सङ्गीत सुन्ने। नानीलाई कति माया लाग्यो। अब यो नानीले कति हेर्नु ध्यानसँग मेरो सङ्गीत सुन्यो भने, नानी मेरो सङ्गीत तँलाई मन पर्यो भनेर कि बाजे छिटो उठ न, मैले चटाइ उठाएर जानुपर्छ भनेर। आज विश्वासीहरू कस्तो छ? परमेश्वरको वचन सुन्नलाई तपाईँको मन कस्तो? यहाँ हेर्नुहोस् त, यहाँ 3 दिन 3 रातसम्म प्रभुको वचन सुने प्रभुबाट, तर उनीहरूलाई खान मन भएन, सुत्न मन भएन। अनि प्रभु उनीहरूमाथि ठिटाउनु भयो। आमेन। He had compassion. अनि उहाँले के भन्नु थाहा छ? अनि उहाँका यहाँ हेर्नुहोस् है, अनि म यिनीहरूलाई भोको पठाउन चाहदिनँ भनेपछि प्रभु वचन पनि दिनुहुन्छ साथमा। यो चाहिँ के भयो? वचन सुनाउनु चाहिँ आत्मिक खाँचो, यो चाहिँ आत्मिक भोजन। अनि आत्मिक भोजन भएपछि प्रभुलाई अब के लाग्दैछ? यिनीहरूलाई म भोको पठाउन चाहदिनँ, किनभने भोको पठायो भने 3 दिनदेखिसँग वचन सुन्दैछ, भोकै छन् यिनीहरू, मुर्छा पर्नेछ। मुर्छा पर्नेछन् भने के भनेको? दिनमा 3 पल्ट खाएर कोही मुर्छा पर्छ?
पर्दैछ।
हजुर,
पर्दैन।
3 दिनसँग वचन सुनेको हुनाले, भोकै भएको हुनाले बाटोमा जाँदा जाँदा यहाँ हेर्नुहोस् के भनेको छ यहाँ, अनि म यिनीहरूलाई भोको पठाउन चाहदिनँ, नत्र यिनीहरू बाटोमा मुर्छा पर्नेछन्। अनि उहाँका चेलाले उहाँलाई भने, यति ठुलो भिडलाई तृप्त गर्नलाई यस उजाड स्थानमा, होटल पनि छैन त्यहाँ, हजुर, त्यहाँ बिरयानी पोइन्ट पनि छैन, रुमाली रोटी पनि छैन, अघि उजाड स्थानमा जहाँ चाहिँ मान्छे नै हुँदैन, मार्केटै हुँदैन, त्यस्तो ठाउँमा हामी कहाँबाट यति धेरै रोटी ल्याउँ? आमेन। अब प्रश्न, यीशुले त भन्नुभयो यिनीहरूलाई के देऊ, म भोको पर्ने यिनीहरूलाई खाना देऊ। अब प्रभुले त भन्नुभयो, अर्डर त गर्नुभयो दुई प्रकारको। एउटा चाहिँ प्रभुले कुन चाहिँ वास्ता गर्नुहुन्छ? हाम्रो आत्मिक वास्ता गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
दोस्रो चाहिँ प्रभुले हाम्रो शारीरिक वास्ता पनि गर्नुहुन्छ। आमेन। प्रभुलाई थाहा थियो यिनीहरू मसँग, यिनीहरू भोकै छन्, यिनीहरूलाई मैले भोकै पठाएँ भने यिनीहरू के हुन्छ, बाटोमा मुर्छा पर्ने लड्नेछ। भनेपछि he had concern for us. प्रभुले हामीमाथि, हाम्रो निम्ति उहाँले सोच्नुहुन्छ भन्ने कुरो। धेरैपल्ट हामी सोच्छौँ प्रभुले हामीले यादै गर्दैन। प्रभुलाई सानो सानो कुरो पनि तपाईँलाई थाहा छ। बाइबलले भन्छ परमेश्वरको आज्ञा बिना तपाईँहरूको एउटा कपाल पनि भुइँमा झर्दैन। आमेन। कसैलाई तपाईँले एक ग्लास ठन्डा पानी दिनुभयो भने उसले आफ्नो इनाम गुमाउने छैन भनेको छ। भनेपछि एक ग्लास पानीको पनि प्रभुले तपाईँको निम्ति इनाम राख्नुभएको छ।
Amen.
यदि तिमीलाई मेरो प्रेरित सम्झेर ग्रहण गर्यो भने उसले प्रेरितको इनाम पाउनेछ। यदि तिमीलाई अगमवक्ता भनी ग्रहण गर्छ भने उसले अगमवक्ता इनाम पाउनेछ। टिट फर ट्याट, जुन नापले नाप्छौ तिमीले त्यही नापले नापिनेछ। आमेन। याद गर्नुहोस् प्रियहरू, प्रभुले हाम्रो धेरै वास्ता गर्नुहुन्छ, हाम्रो आत्मिक वास्ता गर्नुहुन्छ, हाम्रो शारीरिक वास्ता पनि गर्नुहुन्छ। अनि चेलाहरूको एउटा प्रश्न छ, अब के हो सत्य हो? यत्रो उजाड स्थानमा यत्रो भिडलाई खिलाउनको निम्ति हामी कहाँबाट यत्रो रोटी ल्याउँ? कहाँबाट हाम्रो त्यो त सोर्स छैन, कुनै स्रोतै छैन। अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छ? प्रभुले सोध्नुभयो, तिमीहरूसित कतिवटा रोटी छ? How many breads you have? अनि तिनीहरूले भने 7वटा। खोजखाज पारेर ल्याएछ भने कतिवटा रोटी फेला पारेछन्?
सातवटा।
सातवटा।
7वटा रोटी।
सातवटा।
अनि तिनीहरूले भने 7वटा रोटी अनि अलिकति ससाना माछाहरू। कस्ता रे? सानो सानो माछाहरू छन्। आमेन। प्रभुले एकपल्ट 4000लाई खिलाउनु भयो, एकपल्ट 5000लाई खिलाउनु भयो। यहाँ 4000लाई खिलाउँदाखेरि 7वटा रोटी प्रयोग गरेको छ। 5000लाई खिलाउँदाखेरि कति रोटी? 5वटा रोटी प्रयोग गरेको छ, दुईटा माछा। यो दुइटै भिन्न अलग हो। यो यस्तो सुन्दाखेरि त्यस्तो लाग्छ होइन, प्रभुले खालि हाम्रो शारीरिक वा आत्मिक वास्ता मात्रै गर्नुहुन्न, प्रभुले हाम्रो शारीरिक वास्ता पनि गर्नुहुन्छ। आमेन।
Hallelujah.
हाम्रो परमेश्वर जुटाउने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर इन्तजाम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको घटी कमी परमेश्वरलाई थाहा छ। आमेन। तपाईँ कुन चाहिँ परिस्थिति भएर जानुहुँदै प्रभुलाई थाहा छ। धेरैपल्ट आफन्तलाई थाहा हुँदैन, धेरैपल्ट आफ्नो बाउलाई थाहा हुँदैन, आफ्ना छोरालाई थाहा हुँदैन, आफ्नो बुढा आफ्नो बुढीलाई थाहा हुँदैन। तर त्योभन्दा बढ्ता चाहिँ प्रभुले तपाईँको वास्ता गर्नुहुन्छ।
Amen.
Amen. He cares for you. यो चाहिँ याकूब 4:7 के भन्छ? के भन्छ? पहिलो पत्रुस 5:7 अनि 8 पनि हो। तिमीहरूको सारा चिन्ता उहाँमा हालिदेऊ, किनभने उहाँले तिम्रो वास्ता गर्नुहुन्छ।
ठीक 5।
Cast your burden unto the Lord and he sustains thee. तपाईँले आफ्नो वास्ताहरू, आफ्नो जरुरतहरू तपाईँले राख्नुभयो भने नि प्रभुले के गर्नुहुन्छ अरे? त्यसलाई सम्हाल्नुहुन्छ। आमेन।
आमेन।
अब यहाँ के भन्दैछ भने नि 4 पाठ होला नि, यहाँको 4 पाठ होला।
पहिलो पत्रुस 5:7 हो।
के लेखेछ?
अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ,
तिम्रो सारा फिक्री उहाँमाथि राखिदेऊ,
किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
किनभने उहाँले तिम्रो के गर्नुहुन्छ? फिक्री गर्नुहुन्छ। कसैले तपाईँको फिक्री गरोस् नगरोस्, तर प्रभु यीशुले तपाईँको के गर्नुहुन्छ? फिक्री गर्नुहुन्छ। हालेलुया। अब एउटा प्रश्न छ यहाँ चेलाहरूको निम्ति, यत्रो भिडलाई खिलाउने खाना हामी कहाँबाट ल्याउँ?
Hallelujah.
तर प्रभुले सोध्नुभयो कतिवटा रोटी छ तिमीहरूसँग, के छ? कतिवटा रोटी आएछ? 7वटा रोटी, अलिकति माछा। अब सोच्नुहोस्, 7वटा रोटी चाहिँ एउटा मान्छेलाई नै, अब राम्रै खाने मान्छेलाई 7वटा रोटीले पनि पुग्दैन। एकजना मान्छेलाई नपुग्ने रोटी 7वटा रोटी प्रभुको अगाडि ल्याइयो। हालेलुया। सबैले भन्नुहोस् हालेलुया।
Hallelujah.
अनि उहाँले त्यस भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। आमेन।
Amen.
प्रभुलाई कति चाहियो? प्रभुलाई यत्रो भिडलाई खिलाउनुको निम्ति कति चाहियो?
7।
हेर्नुहोस् त, खिलाउनुको लागि कति टोकरी चाहिन्थ्यो होला, कति पैसा चाहिन्थ्यो होला। तर प्रभुलाई चाहिँ तपाईँकोमा जे छ प्रभु त्यसमै तपाईँलाई आशिष दिन चाहनुहुन्छ।
Amen.
आमेन। उनीहरूकोमा केही थिएन, तर कतिवटा रोटी थियो? 7वटा रोटी थियो, अलिकति माछा थियो। प्रभुले त्यसमै काम गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँलाई आशिष दिँदाखेरि नि थोरैबाट तपाईँलाई आशिष दिनुहुन्छ। आमेन, आमेन। किनभने तपाईँको जरुरत, तपाईँको आवश्यकताहरू, तपाईँको घटी कमी प्रभुलाई सबै थाहा हुन्छ। प्रिय, एकपल्ट धेरै वर्ष अगाडि हाम्रोमा एउटा मोपेड थियो। मोपेड, आजकल त मोपेड चल्दैन, लुना होइन, केल्भिनेटरको एउटा थियो। अन्त त्यसमा एस्तर मोटी सानो थियो, अनि हामी त्यसलाई बोक्थ्यौँ। हामी पातला पातला थियौँ दुईजना, अनि मेरो सालो ठुलो प्रदीप पनि आउँथ्यो। हामी चारजना त्यो मोपेडमा बस्थ्यौँ। हेर्नुहोस् त, अब सोच्नुहोस्, यत्रो मोपेडमा। एकपल्ट हामी जाँदै थियौँ सङ्गतिको निम्ति, जाँदा जाँदै जाँदा जाँदै गाडी रोक्यो। ध्यानसँग सुन्नु होला, हाम्रो गाडी रोक्यो। अनि यसो हेरेको त त्यो पेट्रोलको त्यो हुन्छ नि पाइप, त्यो पेट्रोलको पाइप त्यो इन्जिनको त्यहाँ लागेर के भएछ, जलेछ। अनि पेट्रोल सबै के भएछ।
लिक भएछ।
तपाईँ विश्वास गर्नुहुन्न, मैले प्रार्थना गरेँ अनि जसो तसो त्यसलाई काटेर कस्तो गरेर मैले त्यसलाई जोड्ने कोसिस गरेँ। त्यहाँबाट स्टार्ट गरेको झन्डै त्यहाँबाट 12-13 किलोमिटर टाढो। कसरी प्रभुले हामीलाई पुरा हामीलाई थाहा छैन। हामी अब बेलुका फर्किने पैसा पनि छैन हाम्रो। बेलुका फर्किने पैसा हामीले कसैलाई पनि भनेनौँ, हामीले कसैलाई पनि भनेनौँ। याद छ, हामी निस्क्यौँ पनि, हामी हाम्रो अङ्कल मोहन पास्टर मोहन अहिले विशाखापट्टनम हुनुहुन्छ, जोनाथनको बाबा, हिन्दीवाला पास्टर। हामी दुईजना त्यो चर्चलाई चलाउँथ्यौँ। कुदेर आयो, ए रुक्छ रुक्छ, परमेश्वरको आत्माले मलाई एउटा कुरो भन्दैछ, तिमीहरूकोमा पैसा छैन ला भनेर 50 रुपियाँ हामीले दियो।
Glory.
हेर्नुहोस् है, हामीले कसैलाई पनि भनेन, तर परमेश्वरको आत्माले हाम्रो जरुरत उसको हृदयमा बोल्यो, तिमीहरूकोमा पैसा छैन, 50 रुपियाँ त्यो समयमा 50 रुपियाँ कति थियो? त्यति बेला 16 कि 17 रुपियाँ पेट्रोल थियो। हामीले त्यो पेट्रोल हालेर हामी घरमा आयौँ। हामी म के भन्न चाहन्छु भने परमेश्वरले नि अलिकतिलाई धेरै बनाउन सक्नुहुन्छ।
Amen.
हामी तर एभाइलेबिलिटी चाहियो, उपलब्धि चाहिँ चाहियो। जब परमेश्वरले, जब एलियाद्वारा परमेश्वर जब त्यो विधवालाई आशिष दियो, विधवा त्यति बेला त्यही पनि कस्तो समय भन्नुहोस् त, अनिकालको समय हो, खानापिना केही पनि छैन। अब विधवाको के छ? अलिकति पिठो छ, अलिकति तेल छ। त्यो विधवाले के सोच्यो, यो आखिरी भोज हो हाम्रो, आमा छोरा खाना बनाएर रोटी बनाएर हामी खान्छौँ अनि हामी मर्छौँ। किनभने अब कसैकोमा त केही छैन, अब खाएन मान्छे कसरी बाँच्ने? अनि उसले सोचेको थियो मेरो आखिरी भोज। परमेश्वरले आफ्नो दास एलियालाई त्यहाँ पठाउँछ। अनि एलियाले भन्छ पहिला मलाई रोटीले, उसले भन्छ मेरोमा अलिकति चाहिँ म कसरी तिमीहरूलाई दिनु, पहिला लिएर त आइज, पहिला लिएर त आइज। साँच्चै एउटा रोटी अनि के ल्याइदियो पनि एलियाले खाएपछि त्यहाँबाट भन्न थाल्छ, अब जति भाँडाहरू छ रेडी गर। आमामामा, भाँडा अब त्यहाँ बाइबलले भन्छ भाँडा जति ल्यायो त्यो भाँडाहरू पिठोले भरियो, जति उयोहरू ल्यायो नि त्यो कुप्पीहरू ल्यायो सबै तेलले के गर्यो अरे भरियो, घरको भाँडाहरू सकियो अरे। हामी बाइबलले भन्छ जबसम्म अकाल सकिएन तबसम्म विधवाको घरमा पिठो र तेल सकिएन।
Amen.
हामी भने गड will do, परमेश्वरले गर्न सक्नुहुन्छ, तर के चाहियो? अलिकति के छ स्टार्टको लागि, सुरुवातको लागि केही त चाहियो नि त। अनि उनीहरूले 5वटा रोटी केही माछाहरू ल्याएको थियो, कसै खोजेर ल्याएको नि। अनि त्यो ल्याएपछि प्रभुले के गर्नुभयो हेर्नुहोस् त। अनि उहाँले त्यस यहाँ भन्दैछ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरूसित कतिवटा रोटी छन्? अनि तिनीहरूले भने 7वटा र अलिकति मसिना माछाहरू। अनि उहाँले त्यस भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। आमेन। प्रभुले अब भिडलाई खिलाउन चाहनुहुन्छ, तर हातमा कति मात्रै रोटीहरू छ?
7।
7वटा रोटी, सानसानो माछा छ। तर प्रभुले विश्वासको साथमा सबलाई बस्ने के दिनुभयो? हुकुम दिनुभयो। अनि उहाँले ती 7वटा रोटी र माछाहरू लिएर धन्यवाद चढाई बाँच्नुभयो। आमेन।
Amen.
प्रभुले त्यो रोटी अनि माछालाई लिएर धन्यवादको साथमा के गर्नु? उहाँले प्रार्थना गर्नु। हालेलुया।
Hallelujah.
प्रार्थना चाहिँ भनौँ is the solution of all problems. हरेक समस्याको समाधान चाहिँ प्रार्थना हो। आमेन।
Amen. Hallelujah.
प्रार्थना भनेको चाहिँ अगाडि खाना आउँदा मात्रै खाना प्रार्थना गरेर खाने होइन। आमेन। बाइबलले भन्छ एलिया पनि हामी जस्तो दुःख सुख भोगी मनुष्य थिए, तर जब उसले प्रार्थना गर्यो 3.5 वर्षसम्म के परेन? पानी परेन, अकाल आयो। फेरि प्रार्थना गर्यो, के आयो? आमेन। धर्मी जनको प्रार्थनाले धेरै कुरो हुन सक्छ भनेर याकूब 5 अध्यायमा लेखेको छ। धर्मी जनको प्रार्थना। आमेन। तपाईँले हाम्रो प्रार्थनामा चाहिँ शक्ति छ प्रिय।
Amen. Hallelujah.
हालेलुया। धेरैपल्ट तपाईँको प्रार्थना तपाईँले मुखले त गर्नुभयो, तर आफूलाई पनि त्यस्तो विश्वास हुँदैन, तर त्यो प्रार्थनामा यति शक्ति छ। मैले पहिला तपाईँलाई भनेको बम्बईमा दुईटा किडनी खराब भएको व्यक्तिको लागि प्रार्थना गरेर आउँदाखेरि प्रभुले त्यो किडनीलाई नयाँ बनाइदिनु भयो।
Amen.
आमेन।
Hallelujah.
किनभने प्रार्थनामा शक्ति छ। हाम्रो प्रार्थना चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सुन्नुहुन्छ। येशूले खालि 7वटा रोटी अलिकति माछाको लागि पितासँग के गर्नुभयो? प्रार्थना गर्नुभयो। सबैलाई बसाइसकेको छ। आमेन। अनि उहाँले ती 7वटा रोटी र माछाहरू लिएर धन्यवाद चढाई भाँच्नुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले चाहिँ भिडलाई दिए। आमेन। चेला यीशुले पहिला कसलाई दिनुभयो? भिडलाई दिएन, पहिला कसलाई दिए?
चेला।
चेलालाई दिए। आमेन। अर्को वचनमा लेखेको छ यीशुले भिडलाई 50-50 गरेर बाँड्नुभयो। अनि 50-50 घरको एक एकवटा लिडरलाई त प्रभुले के गर्नुभयो? चुन्नुभयो। प्रार्थना गरेपछि उसले के कसलाई दियो? चेलालाई दिए। चेलाले पनि प्रार्थना गर्यो होला। चेलाले फेरि कसलाई दियो? त्यो ग्रुपको मुखियालाई दियो। त्यो मुखियाले पनि प्रार्थना गर्यो अनि मल्टिप्लिकेसन हुँदै गयो। आमेन। हेर्नुहोस्, यो म्याजिक होइन, यो कुनै जादु होइन, यो चमत्कार हो। आमेन। हाम्रो परमेश्वर यहाँ यो वचनले के बताउँछ भने प्रियो, हाम्रो परमेश्वरले चाहिँ चिन्ह अनि चमत्कार गर्न सक्नुहुन्छ। छ भनेर होइन, नभइकन पनि परमेश्वर त्यो काम गर्न सक्नुहुन्छ। आमेन।
Amen. Hallelujah.
अनि के भन्दैछ यहाँ? अनि ती सबैले खाए अरे। कतिवटा भिडले के गरे? खायो अरे। सबैले खायो। एकजनाले खाने रोटी सबैले भनेपछि प्रार्थना गर्ने बित्तिकै रोटी के भयो? मल्टिप्लाई भयो। सातवटा रोटी प्रार्थना गर्ने बित्तिकै के भयो? आमेन। भिडलाई चाहिने रोटीहरूमा के भयो? परिणत भयो। माछाहरू पनि त्यस्तै भयो। आमेन। भनेपछि हाम्रो परमेश्वर चाहिँ आशिष दिने परमेश्वर।
आमेन।
हाम्रो परमेश्वर आशिषलाई गुणा गर्ने परमेश्वर हुनुहुन्छ। He will multiply your blessings. एउटा गाना छ नि, count your blessings and name them one by one. Ashish gun gun धेरै छ। आशिष हामी गिन्ती गरेर गनेर गिन्ती गर्न सक्दैनौँ प्रियहरू। यहाँ प्रभुले त्यो रोटी भिडलाई पुर्याउनु भयो अनि भिडले के गर्नु त? खाए अरे। आफ्ना चेलालाई दिनुभयो र चेलाले भिडलाई दिए अनि ती सबैले खाए। आमेन। र अघाए। ध्यान सुन्नुहोस्, तिनी भिडले खायो अरे, खायो मात्रै होइन, खाएर पनि के गर्यो? अघायो। अघायो भनेको गरेको गरेको ढ्याउ भनेको। जबसम्म यहाँसम्म आउने त्यसलाई भन्छ अघाउनु। खानासम्म खाएछ, खानासम्म भिडले के गरेछ अरे? खाएछ। तृप्त भयो उनीहरू। अघाउनु भनेको त फेरि एक गाँस पनि जाँदैन। तपाईँ बिरयानी धेरै मनपर्छ होइन, खानुहोस् न, कति खानुहुन्छ? एक लिमिटमा आएपछि तपाईँलाई भयो, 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 भयो भन्छ। जति नै मिठो भए तापनि हजुर खान मन लाग्दा पनि भित्र जाँदैन। यो भिडले यति साह्रो खान्छ, खानु मात्रै होइन, खाएर पनि के गर्यो? अघायो। हालेलुया। हाम्रो परमेश्वर कतिवटा रोटी थियो?
सातवटा।
सातवटा रोटी। कतिवटा माछा थियो?
केही माछा।
अलिकति।
केही माछा। आमेन। याद गर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ आशिषको परमेश्वर हुनुहुन्छ। जुन परमेश्वर तपाईँ अनि हामी विश्वास गर्दछौँ, जुन यीशुलाई तपाईँ हामी विश्वास गर्दछौँ नि, त्यो परमेश्वर चाहिँ हाम्रो परिवारमा आशिष पुर्याउने परमेश्वर हुनुहुन्छ। आमेन। हेर्नुहोस्, गाना पनि गाउँछ नि, गाना छ नि, असम्भव को सम्भव करने वाला यीशु मैं तेरा साथ हूँ, असम्भव को सम्भव करने वाला यीशु मैं तेरा साथ हूँ। हामी असम्भवलाई पनि के गर्ने अरे? सम्भव गर्ने। यसै कारण त उहाँ परमेश्वर हुनुहुन्छ नि त। आमेन। हेर्नुहोस् है, परमेश्वरले कस्तो काम गर्नुहुँदैछ। अनि त्यति मात्रै होइन, तिनीहरूले खाए, सबैले भन्नुहोस् त, खाए, अघाए, अनि तिनीहरूले 7 डालाभरि उब्रेका टुक्राहरू उठाए।
खाए, अघाए।
कति अरे?
7।
यति साह्रो खाएछ, यति साह्रो खाएछ, 7 टोकरी रोटी के भएछ अरे? उब्रेछ। आमेन। हाम्रो परमेश्वर खालि खिलाउनु मात्रै हुनुहुन्न, हाम्रो परमेश्वर के हुनुहुन्छ अरे? हजुर, अघाउनेसम्म खिलाउनुहुन्छ। नै भयो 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 भन्नुहुन्जेलसम्म। त्यहाँबाट के गर्नुहुन्छ दाजु उहाँले? त्यहाँ के भयो? 7 टोकरी के भयो? 7 डालो रोटीहरू के भएको छ? उब्रेको छ। आमेन। यसलाई भन्छ परमेश्वर काम। मान्छेले नसोचेको काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। मान्छेले गर्ने काम गर्यो भने के भयो?
तपाईँ जानुभयो, दबाई किन्नुभयो, पैसा दिनुभयो, दबाई खानुभयो, जाति हुनुभयो, त्यसमा के महिमा छ? तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वरले तपाईँलाई चङ्गाइ गर्नु, त्यो चाहिँ परमेश्वरको महिमा हो।
आमेन।
आमेन। हेर्नुहोस् त यहाँ परमेश्वरले कस्तो काम गर्नुहुँदैछ। अनि खाने, अब खाएर कति कति भयो? खायो, अगायो, भन्नुहोस् त, खायो,
खायो,
खायो, अगायो,
अगायो, उब्रियो।
अगायो,
उब्रियो।
कति उब्रियो?
सातवटा।
7। कतिवटा रोटी?
7000।
सातवटा रोटी।
7वटा रोटी। आमेन।
आमेन।
7वटा रोटीले कतिवटा डालो?
सात
सात।
7 डालो। आमेन।
आमेन।
कहाँको भन्नुहोस् त, एउटा रोटीले डालो भरिन्छ? आमेन। 7वटा रोटीले 7वटा डालो पचाएको छ प्रिय। अनि खानेहरू चाहिँ स्त्री अथवा छोरी मान्छेहरू र केटाकेटीहरू बाहेक
4000।
4000 पुरुष थिए। यो 4000ले मात्रै खाएन रहेछ। हजुर, कतिजनाले? 4000 भन्छ, 4000 चारजना, 4000 होइन, 4000 खानेहरू त खालि पुरुष। पुरुष भनेको चाहिँ इजरायलीहरूमा 20 वर्षको उमेरदेखि बेसी विवाहितहरूलाई चाहिँ पुरुष भनिन्थ्यो, 20 वर्षदेखिको उभो भनेपछि उनीहरूको एक एकजना त बुढी त हुँदै होला हजुर। अब उनीहरूले त अब दुईवटा तिनवटा पनि बिहा गर्नु सक्थ्यो यिनीहरूको यहुदी उसमा, बुझ्नुहुँदैछ? कमसेकम एउटा बुढी लगाएर कति भयो?
8000।
8000 भयो। फ्यामिली प्लानिङ थिएन। हेलो, कमसेकम दुईजना नानी लगाउनुहोस्, कति भयो? केटाकेटी भनेको छ नि यहाँ कतिजना?
16,000 भयो। 16,000 भयो।
कति? 4000 होइन, कमसेकम मेरो हिसाबले, मेरो स्टडीले भन्छ 16,000 मान्छे मिनिमम थियो त्यहाँ। आमेन।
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 कसरी परमेश्वरले गर्नुभयो, कसरी यीशुले त्यो काम गर्नुभयो? आमेन, हालेलुया। यसै कारणले अब God is God of sufficiency. हाम्रो परमेश्वर चाहिँ भन्नु त प्रचार भने पर्याप्त गर्ने। यसै यीशुले के भन्नुभयो थाहा छ? यूहन्ना 10:10 पढिदिनुहोस् त। यूहन्ना 10:10 छिटो, John chapter 10 verse 10। निगम पनि आएको छ त, कति बेला आयो? यूहन्ना 10:10।
चोर त चोरु
चोर त चोरु, मारु, नाश पारु भनेर आउँछ।
र मार्न र नाश पार्न मात्र आउँछ।
आमेन। चोर किन आउँछ? चोरु, मारु र नाश पारु भनेर आउँछ।
म त
तर यीशुले भन्नुभयो अरू त चोर हो, तर म चाहिँ को चोर होइन है। म किन आएँ?
तिमीहरूले जीवन पाउनु,
तिमीहरूले जीवन पाउनु। Hallelujah.
Hallelujah.
I came that you may have life and life abundant.
त्यो पनि प्रशस्त मात्रामा।
आमेन। कस्तो अरे? जीवन अनि प्रशस्तको जीवन।
आमेन।
भन्नुहोस् त, जीवन अनि प्रशस्तको जीवन।
जीवन अनि प्रशस्तको जीवन।
जीवन भनेको चाहिँ इटर्नल लाइफ। इटर्नल लाइफ भनेको चाहिँ अनन्त जीवन, कहिले पनि नमर्ने जीवन, अनन्त जीवन। त्यो चाहिँ आत्मिक कुरा। त्यहाँबाट प्रशस्तको जीवन चाहिँ के?
येशूमा छ।
हजुर, स्वर्गमा प्रशस्तको जीवन चाहिँदैन।
आमेन।
त्यहाँ त सुनको सडक छ। आमेन।
आमेन।
त्यहाँ तपाईँलाई कमाउनु पर्दैन। हेलो, 10,000 20,000 को लागि हेलो घरिघरि म्यानेजरलाई भेट्दै सल्युट गर्नु पर्दैन। बुझ्नुहुँदैछ? यस्तो ठाउँ जहाँ त बिमारी हुँदैन, त्यहाँ मृत्यु हुँदैन, बुढेसकाल हुँदैन, त्यहाँ बेबारी हुँदैन, त्यहाँ मेहनत गर्नु, त्यहाँ रुनु पर्दैन, त्यहाँ शोक गर्नु पर्दैन, त्यहाँ बिमारी हुँदैन। त्यस्तो ठाउँमा प्रशस्तको जीवन त छँदैछ। अनि यो प्रशस्त जीवन चाहिँ कहाँ चाहियो तपाईँलाई? पृथ्वी हुँदाखेरि। लाइफ अबन्डेन्ट चाहिँ कहाँ चाहियो? पृथ्वी हुँदाखेरि। अनन्त जीवन स्वर्गमा चाहिँ तपाईँलाई अनन्त जीवन छ, पृथ्वीमा रहँदा चाहिँ प्रशस्तको जीवन।
आमेन।
आमेन। यहाँ हाम्रो प्रभु चाहिँ प्रशस्तको जीवन दिनु। 7वटा रोटीले मेरो हिसाबमा 16,000, कमसे कम पनि 16,000ले खाए। आमेन, हालेलुया।
हालेलुया।
यहाँ फेरि म त्यो पढ्दैछु। 7वटा डाली उब्रेर टुक्राहरू उठाए अनि खानेहरू चाहिँ स्त्रीहरू र केटाकेटीहरू बाहेक 4000 पुरुष थिए। आमेन। पुरुषहरूको सङ्ख्या मात्रै कति अरे? 7000।
चार।
हालेलुया।
हालेलुया।
यसले के बुझाउँछ भने प्रभुले तपाईँको आत्मिक वास्ता गर्नुहुन्छ, प्रभुले तपाईँको शारीरिक वास्ता गर्नुहुन्छ। आमेन। तर उहाँमा भर पर्नु पर्यो नि त।
यहाँ के गर्यो? अरू कसैले के गर्यो? जे छ त्यो मात्रै ल्यायो नि त। 7वटा रोटी थियो, अलिकति माछा त्यति मात्रै ल्यायो नि त, अरूले के गर्यो? के गरेन? सब कुरो प्रभुले गर्छ। प्रार्थना पनि कसले गर्नुभयो? प्रभुले गर्नुभयो। अनि त्यो रोटी जो बढ्ता भएर खिलायो, कसले खिलायो? प्रभुले खिलायो। जब हामी प्रभुलाई सघाउने कोसिस गर्छौँ नि, धेरैपल्ट हामी धेरै प्रभुलाई सहायता गर्ने कोसिस गर्छौँ, हुँदैन। प्रभुले आफ्नो काम आफै गरौँ। आमेन। And let God work in your life. परमेश्वर तपाईँको जीवनमा काम गर्न दिनुहोस्। धेरैपल्ट चाहिँ हामी यति साह्रो बाठे हुन्छौँ नि कि हाम्रो काम होइन, होइन, म प्रभुलाई होइन, म आफै गर्छु, होइन। प्रभुलाई आफ्नो काम गर्न दिनुहोस्। तपाईँले उहाँलाई सघाउने कोसिस नगर्नुहोस्। तपाईँको हेल्प प्रभुलाई चाहिँदैन। आमेन। प्रभुलाई तपाईँको हेल्प चाहिँदैन, तपाईँको मद्दत चाहिँदैन। यदि प्रभुले 7वटा रोटीले 16,000लाई खिलाएर 7 टोकरी बचाउन सक्छ भने आज त्यो प्रभु जिउँदो प्रभु हुनुहुन्छ।
Amen.
Hebrew 13:8 भन्छ, yesterday, today and forever is the same.
Hallelujah.
हिजो आज सधैँभरि येशू एक समान हुनुहुन्छ। उहाँले गर्नुभयो भने आज पनि गर्नुहुनेछ अनि गर्दै हुनुहुन्छ। आमेन। याद गर्नुहोस्, they dependent, प्रभुमाथि भर पऱ्यो नि त उनीहरू। सबै काम प्रभुले गरे। खालि तपाईँ अनि हामी चाहिँ खालि प्रभुमा भर पर्नुपर्छ। तपाईँको लागि वास्ता गर्ने प्रभु हुनुहुन्छ। तपाईँको शारीरिक आवश्यकतालाई, तपाईँको नोकरी होस्, तपाईँको बिजनेस होस्, तपाईँको घटी कमीहरू होस्, प्रभुलाई सबै कुरा थाहा छ। आमेन। अनि साथै साथै हाम्रो आत्मिक वास्ता पनि गर्नुहुन्छ। आमेन। वचनले चाहिँ आत्मिक वास्तालाई बताउँछ, यो रोटीले चाहिँ शारीरिक वास्तालाई बताउँछ। आमेन। याद गर्नुहोस्, यसै कारणले दुईटै कुरो हामीलाई आवश्यकता छ अनि यो कुरो चाहिँ प्रभुमा राख्नुहोस्। यसरी यीशुले भन्नुभयो, कल की भजन हामी प्रार्थना गर्दा के भन्छ? Give us this day our daily bread. आजको रोटी आज हामीलाई दिनुहोस्, भोलिको रोटी होइन, कहिले? आजको रोटी आज हामीलाई दिनुहोस्। कल की चिन्ता मत करो, कल की चिन्ता कल खुद करेगा। तिमी भोलिको चिन्ता नगर, किनभने तपाईँको चिन्ता चाहिँ प्रभुले गरेको होस्, वास्ता त उहाँले गरौँ न। तर हामी चाहिँ के गर्दैछौँ? हेलो, हामी हाम्रो वास्ता हामी आफै, हाम्रो चिन्ता सबै हामी गर्दैछौँ। प्रभुले भन्नुभयो, आफ्नो क्रुस उठा अनि मेरो पछि लाग। आमेन। अनि सारा चिन्ता फिक्री उहाँमाथि हालिदेऊ भनेको छ, किनभने उहाँले हाम्रो के गर्नुहुन्छ? वास्ता गर्नु। Is taking care of you. तपाईँको वास्ता गर्नुहुन्छ, उहाँको तपाईँको आवश्यकतालाई उहाँलाई थाहा छ। आमेन। याद गर्नुहोस् प्रिय। तर तपाईँ के हुनु, चिन्ता फिक्रीबाट के हुनु, मुक्त हुनुहोस्। तपाईँ वास्ता पनि गर्नुहुँदैछ, अघि तपाईँले सबै बोझ आफै उठाउनु हुँदैछ। हे परिश्रम गर्नेहरू, बोझले दबेकाहरू, म कहाँ, म तिमीलाई के दिन्छु? विश्राम दिन्छु। परिश्रमको बोझहरू पनि उठाउनेहरू चाहिँ नि प्रभु कहाँ जाउँ, प्रभुले तपाईँलाई विश्राम दिनुहुन्छ। यसै कारणले गर्दा धेरैजना राति सुत्न पनि सक्दैन बिचरा, निन्द्रा लाग्दैन उनीहरूलाई। धेरैजना यति साह्रो टेन्सन, यति साह्रो टेन्सन, प्रेसर भएर, यति साह्रो डिप्रेसनमा गएर। याद गर्नुहोस्, केही गर्नु पर्दैन। तपाईँले आफ्नो सारा चिन्ता फिक्री छ, आवश्यकता छ, प्रभु राख्नुहोस्, प्रभुले तपाईँको चिन्ता गर्नुहुन्छ। 7वटा रोटीले प्रभुले 16,000 कमसेकम मानिसहरूलाई खिलाउन सक्नुभयो भने तपाईँले हाम्रो निम्ति उहाँले ठुलो ठुलो काम गर्न सक्नुहुन्छ अनि गर्नुहुनेछ। यति नै हो, तपाईँ उहाँप्रति भरोसा राख्नुहोस् अनि प्रभुले let God work. तपाईँको जीवनमा प्रभुले काम गर्नु, तपाईँको परिवारमा प्रभुले काम गर्नु। आमेन। र आजको वचनमा प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिएका हुन्। आमेन।
Amen.